धन्यवाद दिनुपर्ने हुन्छ। उमेरको बेनिफिट यो उमेरको बेनिफिट क्या, उमेरले पाएको त्यत्तिकै पाएको गिफ्ट हो क्या यो। लिन्न भन्दाखेरि पाइने, अब निद्रा लाग्दैन, निद्रा नलागेपछि बिउजिनु पर्यो, कोही चोर डाँका आएर छासा गरे पनि ए को तल गयो भनेर उठ्न सकिहाल्यो। त्यसले गर्दाखेरि यो त्यत्तिकै उमेरको कारणले पाएको गिफ्ट हो। त्यही पनि फेरि फेरि पनि भगवान्लाई धन्यवाद दिन चाहन्छु। मेरो अत्यन्तै आदरणीय पूजनीय ढोगनीय बसु दिदी, झन्डै हामी सम्धि भएको दिदी र म भाग्यले साथ दिएन, अब के गर्नु। आउनु भएको छ। अमेरिका सँगसँगै हिँड्ने अर्को दिजु, अर्को दिदीसँग पनि झन्डै सम्धि हुनु खोजेको दुई दुईजना बोकेको छ। दाइहरूलाई दिदीहरूलाई स्वागत छ बसी पक्षलाई। र अब सम्पूर्ण पत्रकार साथीहरू,
Happy, many, many happy returns of the day. I love you, brother.
Thank you दाइ, जय होस्। दाइ एक ठाउँमा बस्नु पर्ला। अनि
गयो। तपाईँ एकछिन जानुहोस्।
किन भाइ?
Happy birthday to you,
धन्यवाद भाइ।
happy birthday to you. कसरी मेन्टेन गर्नु भएको छ 80 वर्षमा यो जिउ? जनता जान्न चाहन्छन् के भइरहेको छ।
के भाइ?
ह्याप्पी बर्थडे टु you, 80 वर्षको उमेरमा कसरी मेन्टेन गर्नु भएको छ यो जिउ?
यो भाइ कहाँबाट आयो? ए को तिमी कहाँबाट आयो, के हो कसो हो, यो 80 वर्ष भन्छ।
जनता
भर्खरै यत्रो सारा पत्रकारहरूको अगाडि भनिरहेको छु, 59 वर्ष पुगेर 60 लाई भन्छ, तिमी 80 वर्ष भन्छौ।
नेपाली ढाँट्छन्, हामीलाई थाहा छ।
भाइ यो त ठिक छ भाइको, ठिक छ।
ठिक छ, किडनी ठिक छ, ठिक छ। आजको दिनमा तपाईँसँग म धेरै बेर कुराकानी गर्न चाहन्न, धेरै समय लिन चाहन्न।
ऋषि धमलाको त म्याटर हो क्या
जनता जान्न चाहन्छ भनेपछि ऋषि नभए को हुन्छ? बस्नुहोस्, बस्नुहोस्। किरणजी, तपाईँ राता मकै हो कि चिकन चिल्ली? मान्छेलाई किन दोधार पार्नुहुन्छ? एउटा कुरा भनिदिनुहोस्, जनता जान्न चाहन्छन् स्पष्ट क्लियर कट आजको दिनमा।
यो भाइले त नराम्रो चाट्नु थाल्यो यार मलाई त। ए भाइ म पहिले राता मकै हो, अहिले चाहिँ चिकन चिल्ली
कसरी हुन्छ दुईटै एकैजना?
भयो। पहिले आजभन्दा 1-1.5 वर्ष अगाडि राता मकै भन्ने थियो भने त मैले
हुँदैन कि भेज हुन्छ कि नन भेज हुन्छ, एउटा भन्नुहोस्।
होइन ननभेज, अनि पार्टीमा मैले ननभेज पनि देखाएको छु, भेज पनि देखाएको छु भाइ।
Thank you so much. उसो भए यसैको लागि आएको म।
हो
तपाईँले छ नि आजको दिनमा यति राम्रो कार्यक्रम गर्नुभयो, आफ्नो बर्थडेमा किन स्पोन्सर? तपाईँसँग पैसा थिएन?
यो भाइ त सबै पार लाग्यो यार मलाई।
स्पोन्सर किन? स्पोन्सर किन?
स्पोन्सर किनभने
सबैभन्दा पहिले गाडी चढ्ने कलाकार, धनी कलाकार कति बिघा रे? मनोजजी भन्दै हुनुहुन्थ्यो 30 बिघा, 30 हो कि 300 बिघा। यति धेरै धनी मान्छे किन गरेको स्पोन्सर चाहिँ किन भन्नुहोस्?
ले किन यो गरेको भनेर भनिरहेको छु, मलाई बोल्न दिने कि तिमी मात्रै बोल्ने हो भाइ?
आजको दिन भनिदिनुहोस्, भन्नुहोस्, भन्नुहोस्। त्यसो भए
मलाई माया गर्ने भाइ, तपाईँहरूको बर्थडेको लागि म लुगा फाटो सुन औँठी गहना केही हाल्दिनँ।
माया गर्ने।
तपाईँहरूको यो रेस्टुरेन्टमा यहाँको खानेकुराहरूमा मलाई पनि अलिक के गरिदिनुहोस् है भनेर सदाशय देखाउने साथीभाइहरूको स्पोन्सर लिएको हो।
उसो भए तपाईँ त्यसो गर्नुभयो, तपाईँले मेरी बासै छोडेर किन ब्रेकफेलमा जानुभयो? जनता जान्न चाहन्छन् आजको दिनमा।
यो भाइको त खुसी लागेको रहेछ नि। के अरे?
तपाईँले मेरी बासै छोडेर किन ब्रेकफेलमा जानुभयो बिचैमा?
म मेरी बासीको कलाकार हो,
स्पष्ट, सिधा प्रश्नको सिधा एन्सर
म के को
भनेको त्यही हो। मैले गलत सुन्नुभयो, उहाँहरूले गलत सुन्नुभयो।
किन मेरी बासी भने? ए उहाँले गलत सुन्नुभयो हो। मैले जिरे खोर्सानी छोडेको होइन, जिरे खोर्सानीले 11-12 वर्ष जति जिरे खोर्सानी भइसक्यो, अब त्यसैको धेरै प्रतिशत आर्टिस्टहरू राखेर ब्रेकफेल बनेको हो।
उसो भए ट्याटु हान्नु भएछ जिउमा, कहाँ कहाँ हान्नु भएको छ ट्याटु? आजको दिनमा छ नि
यो ट्याटुको विषयमा मैले के भन्नुपर्ने भयो त?
ज्येष्ठ नागरिकको परिचय पत्र लिने बेलामा तपाईँले ट्याटु किन हान्नुभयो? के तपाईँले राजेश हमाललाई, भुवन केसीलाई टक्कर दिन खोज्नु भएको आजको दिनमा? तपाईँ आफ्नो फिल्म आफै खेल्दै हुनुहुन्छ।
के अरे
तपाईँले छ नि ट्याटु हानेर आजको दिनमा भुवन केसी, राजेश हमाललाई टक्कर दिन खोज्नु भएको हो? आफ्नो फिल्म आफै खेल्दै हुनुहुन्छ तपाईँ। जनता जान्न चाहन्छ, स्पष्ट क्लियर बताइदिनुहोस्।
भुवन केसी राई समाल भनेको नेपालको मूर्धन्य स्रष्टाहरू हुन्, उनीहरूलाई मैले त शिर झुकेर नमस्ते गर्नुपर्छ। म किरण, तपाईँले मलाई 80 वर्ष पनि भनिरहनु भएको छ, ह्यान्डसम पनि भनिरहनु भएको छ, तपाईँले के देख्नुभयो त?
ह्यान्डसम भनेको छैन, तपाईँले आफै भन्नुभयो ह्यान्डसम आफै थप्नुभयो।
ए मैले आफै भने अब यो ट्याटु म स्मोक गर्दिनँ, म अल्कोहल खान्न,
डाँटो म फिल्ममा धेरैचोटि देखेको छु।
फिल्ममा गरेँ होला, तर यो मेरो सोको धेरै वर्ष अगाडि यो फिल्म क्षेत्रमा लागेपछि करिब 2-4 वर्षपछि मैले यो टाटु बनाएको हो।
ए
अब आज छोटो लुगा लाएर हेर मात्रै देखायो हो तपाईँले, होइन जहिले फुल लुगा लाएर हिँड्ने देख्नुहुन्थेन, आज हाफ लुगा लाएर भएको कारणले देखायो तपाईँले।
तपाईँले छ नि आजको दिनमा एउटा कुरा स्पष्ट क्लियर कट बताइदिनुहोस्।
त्यति हो।
यो असार 15 को बेला खेती गर्ने बेला, मुरी फलाउने बेला, मानो रोपेर मुरी फलाउने बेलामा किन मान्छेले चाहिँ अल्मलाउनु भएको छ? किन अल्मलाउनु भएको यसरी?
मेरो आमालाई बुवालाई गएर सोध्नु जानुहोस् उतैतिर। मेरो आमा र बुवा अलि स्वर्गमा हुनुहुन्छ, उहीँ गएर सोध्नु जानु। उनीहरूले जन्माइदियो मलाई,
सकिँदैन कलाकारसँग। उसो भए
मैले निवेदन हालेर जन्मिया त होइन नि।
असार 15मा चाहिँ किन जन्मिनु भयो त्यसो भए तपाईँ मान्छेलाई अल्मलाउनलाई?
के अरे?
असार 15मा चाहिँ किन जन्मिनु भयो मान्छे अल्मलाउनलाई? दही चुरा खान छोडेर
मैले त्यही भएर त नि मैले निवेदन हालेर असार 15 गते फलानु गते जन्मिनु पऱ्यो भनेर निवेदन हाले होइन नि।
यस्तो
तिमीलाई धेरै फेरि अर्को कुरा आयो।
पर्खनुहोस्।
के हो भाइ यो त मैले
तपाईँलाई छ एकछिन पर्खनुहोस्, एकछिन पर्खनुहोस्। तपाईँलाई छ नि एउटा आरोप लागेको छ भुवन केसी,
के आयो?
पत्रकार हो कि को यो? हट्नु त पर जाउँ।
एकछिन पर्खनुहोस्।
ल
तपाईँलाई छ नि एउटा आरोप लागेको छ, तपाईँले एउटा आरोप लागेको छ, जनता जान्न चाहन्छ
ए बाबु, कस्ता खालका पत्रकार हुन्,
के आरो के आरो?
भुवन केसी र किरण केसी SHE सीतिर धेरै आँखा लाउँछ भन्छन्, जनता जान्न चाहन्छ।
बेइज्जत गर्नु।
के हो कुरा?
अनि यो आँखा भने खालि केटाहरूलाई मात्रै हेर्नलाई बनायो हो त?
होइन अलिक बढी नै
अनि केटाहरूलाई मात्रै हेर्नु बनायो भने हो होइन त केटीहरूले त हेरिन्छ। तर म पोजिटिभ तरिकाले हेर्छु, भुवन केसीले पोजिटिभ तरिकाले हेर्छ।
ल किरण दाइ, किरण दाइ, यस्ता साह्रो पत्रकारहरू हुन्छ।
कसलाई चाबो
यो भाइ त यो खुसियार चाहिँ के के कहिले टाटु सोध्छ, कहिले के के भन्छ।
होइन उठाउनु त ल, यो राख्नु त, अलि यसो ए
ल यो के ल्यायो बाबु यो? यो भाइले कत्रो खालको गिफ्ट ल्याइदियो।
के छ यसमा? यसमा के छ?
झन् बिहानै झन् बर्थडे विस गर्नु पऱ्यो भने रातभरि गर्लफ्रेन्डसँग फोन गरेर मोबाइल अफ गरेर बसेको छु आँटेर।
के छ?
होइन शिवजी भाइ, तपाईँले त म हिजो बेलुकै फोन गरेको थिएँ त।
यस्तो पनि हुन्छ। फोटो ल्याउनुहोस् त खुर्कोसँगले।
कति ल्याउनु
हतियार, हतियार
यो चाहिँ हतियार, त्यो चाहिँ यो असार 15मा चाहिँ हरिया जानु पऱ्यो नि। तपाईँ र मेरो लक्की कटु छ नि त्यो कार्यक्रममा लाउने,
ए म र शिवजी भाइले टुरमा गयो बेला मैले चाहिँ जहिले नि एउटा कटु लाउने, उहाँले चाहिँ जहिले नि एउटा झोला बोक्ने, त्यही भने हो।
हो त्यो कटु ल्याउनु पऱ्यो क्या। हो त्यही कटु ल्याउनु पऱ्यो क्या।
अब कहाँ ल्याउने यो कटु? कटु मात्रै होइन पेन्टी लाएको छु अहिले त।
वाक्क मुख जस्तो लगाएर त खतम भयो नि त। अब यसो गरौँ नि त, यो फेरि बिरालोले बाटो काटेर
के गर्नु त भाइ
बिचमा
पत्रकार कहाँबाट आयो
यो बिरामी बाटो गएर चाहिँ त्यति प्रश्न सोधिरहन्छ।
र यस्तो खालको कुरा हो।
यो ऋषि धमला भाइको एक्टिङ चाहिँ कस्तो राम्रो गर्दो रहेछ यार यसले।
यो मान्छे बोकाइसक्यो कि यहाँ के काटौँ नि त।
होइन, सिम
ल ए भगवान् दाइ नमस्कार है, यहाँ अगाडि चस्मा, कालो चस्मा केही नदेखिँदो रहेछ।
ल भाइ तपाईँहरूले यहाँ बसेर फोटो खिचिदिनुहोस्, आउनुहोस् यहाँ, कस्तो राम्रो फोटो बनाएर हेर्नु त।
ल खानाको लागि पनि यसरी दौडेर आउँछ हेर्नु त। ल
फोटो खिच्न बोलायो।
अब यहाँनिर सबैजना मिलेर केक काट्नु, हतियार खोइ हतियार।
ल अब तपाईँहरू सबैजना अलिक पछाडि जाउँ भाइ।
ल रेडियो अडियोको तर्फबाट चट्ट राम्रोसँगले राता मकैलाई
पहिला यो लगाउनु पर्यो नि त। यो अरूले दिएको हो, आफूले भनेर राख्नुहोस्।
अस्ति कतारबाट ल्याइयो त्यत्तिकै। Thank you नानी,
मेरो दाइ ल ह्याप्पी बर्थडे, जहिले यस्तै भइरहनु दाइ मेरो दाइ।
thank you नानी। यहाँ फोटो खिचिहाल्नु, यही पछि यहाँ यही जानु।
अब के आउँछ हेर न, यहाँ के आउँछ अब यहाँ।
ल छक्का पन्जा दुई, त्यहाँपछि गएर किरण केसी रेडियो अडियोको कौसीमा बसेर च्याट्ट कम्मरमा हात लगाएको, त्यो माथि चस्मा लगाएको, सर्ट पनि खोलेको, भुँडी भ्यात्त पारेर देखाएको।
राम्रो बनाइदिएको यार, यसै डाइरेक्टर भयो कि यो, त्यत्तिकै हिट भएको डाइरेक्टर भयो कि हो यो।
राता मकै चिकन चिल्ली। ल ल ल।
ल फोटो खिच्नु है मेरो पनि आउनु सक्कली नक्कली त्यसो।
भयो अरे।
ल दाइ ल, आउटगोइङ फिल्म
Happy birthday to you. Happy birthday to you. Happy birthday to you. Happy birthday to you.
ल यो मम्मीलाई पनि है ल।
यहाँ गर्नु
क्रेडिट यो गीतको कम्पोजको क्रेडिट गोज टु राजा
राजा राजेन्द्र पोखरेल।
राजा thank you बाबु।
दाइ, यो काटौँ के काट्ने दाइ?
के गर्ने?
भाउजूहरूले बोलाएर टाकटुकहरूलाई मिलाएर घरमै काटौँ दाइ।
ल ओहो बुहारी, ल
दाइ नमस्कार।
ल अर्को कार्यक्रम सुरु गरिहालौँ।
रेडियो अडियो 102.4 मेगाहर्जले बडो सुन्दर रमाइलो र
यतापट्टिबाट जाउँ त।
साथीहरूको हातबाट गराउँदैछु।
कत्रो अवसर त।
खाता भुवन दाईले दिँदै हुनुहुन्छ, फुल किरण दाईले र फोटो क्यामेराम्यानहरूले। यस पछाडि अर्को सम्मान पत्र अर्को मिलाइहाल्नु ल। अब हामी केन्द्रीय अध्यक्ष अन्तर्राष्ट्रिय कलाकार समाज अमेरिका विगत लामो समयदेखि विदेशमा रहेर पनि नेपाली लोकदोहोरी गायन तथा अभिनय क्षेत्रमा समेत ओके अन्तर्राष्ट्रिय कलाकार मञ्च अमेरिका विगत लामो समयदेखि विदेशमा रहेर अर्को उपहार छ। चाँदरखेरी युवा क्लबको तर्फबाट राज केसीले यो सुन्दर ध्यानस्थ बुद्धको मूर्ति हस्ताको ताती जति ताती लागे पनि हाम्रै भाउजू जाति। जय जन्म जय जननी जय जन्म दाई, जय जन्म जय जननी जय जन्म दाई, कोटी कोटी कामना छ किरण केसीलाई। यसका साथसाथै अब यो कार्यक्रम यही समाप्त हुनुभन्दा पहिला पुनः आजका नायक स्रष्टा किरण केसीले यहाँलाई धन्यवाद दिनुहुन्छ। त्यस पछाडि यहाँ अगाडिको सम्पूर्ण कार्यक्रम सुरु हुन्छ, अन्त्य हुन्छ र पछाडिपट्टिको पेट पूजाको कार्यक्रम सुरु हुन्छ। धन्यवाद।
धन्यवाद मेरो प्यारो भाइ, असाध्यै राम्रो तपाईँले ड्राइभिङ गर्नुभयो। एमसी गर्ने भनेको ड्राइभिङ गर्ने हो। तपाईँको बिना झन्झाट, बिना किचकिच र बिना अवरोधको साथ तपाईँको ड्राइभिङ सफल रह्यो। हामीले माथि लेखेको थियौँ चलचित्रमा हास्य व्यङ्ग्य। यदि चलचित्रमा हास्य व्यङ्ग्य नभइदिएको भए छक्का पन्जा नेपालकै इतिहासमा सर्वाधिक लोकप्रिय र सर्वाधिक दर्शकहरूको रुचिभित्र पर्दैन। यति मात्रै भन्छु र आइदिनु भयो, धेरै धेरै धन्यवाद। अब केही छिनपछि हाम्रो त्यहाँ दही चिउराको ऊ खोलिएको छ, त्यहाँ गएर सहभागी भइदिनु होला। अर्को वर्ष फेरि भेट गर्ने बाचा गर्दै अहिले तपाईँहरूसँग बिदा लिन चाहन्छु।